के अमेरिका साँच्चै इरानमाथि सैन्य हमला गर्ने तयारीमा छ? यदि छ भने पेन्टागनको त्यो प्लेबुक कस्तो होला र त्यसले मध्यपूर्वको भविष्यलाई कसरी बदल्न सक्छ? आउनुहोस्, आज हामी यही गम्भीर विषयको गहिराईमा पुग्नेछौँ। यो एउटा भनाइले नै सबै कुरा प्रष्ट पार्छ। योजनाको चरण अब कार्यान्वयनतर्फ अघि बढेको छ। सुन्दा पनि अलि डरलाग्दो, होइन त? यसको मतलब यो अब कुनै सैद्धान्तिक कुरा मात्र रहेन। यो एउटा यस्तो वास्तविकता हो जसको तयारी भइरहेको छ र यसले हामीलाई द्वन्द्वको खतरा कति नजिक छ भन्ने कुराको संकेत दिन्छ। ल, अब यो सबै कसरी सुरु भयो त्यो बुझौँ। आखिर यस्तो अवस्थामा हामी कसरी आइपुग्यौँ? त्यो सलाईको काँटी केले सल्काइरहेको छ? यसलाई बुझ्न हामीले तत्कालका घटनाहरू र अमेरिकाको गहिरो रणनीतिक उद्देश्य दुवैलाई हेर्नुपर्छ। यो स्क्रिनमा देखिएको आँकडा 400 केजी, यही हो अहिलेको तनावको जड। इरानसँग भएको 60% सम्म एनरिच गरिएको युरेनियम, जसको कुनै हिसाब किताब नै छैन। अब सोच्नुहोस् त, अमेरिकाको लागि यो कति ठूलो अधुरो काम होला। यसलाई अझै एनरिच गर्ने हो भने 9-9वटा आणविक हतियार बन्न सक्छ। यो कुनै सानो कुरा होइन। अनि तयारी हेर्नुहोस् त कस्तो छ। US Abraham Lincoln carrier group, अत्याधुनिक हवाई प्रतिरक्षा प्रणाली, 36 भन्दा बढी विमानहरू। यो कुनै सामान्य सैन्य अभ्यास जस्तो देखिँदैन। अझ कतार र साउदी अरबका बेसहरूबाट सामानहरू हटाउनुले त झन संकेत गर्छ कि युद्धको लागि मैदान खाली गरिँदैछ। हो, इरानमा विरोध प्रदर्शनहरू भइरहेका छन् र अमेरिकाले त्यसैलाई कारण देखाउन सक्छ। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने त्यो एउटा बहाना मात्र हो। खास चुरो कुरो त त्यहीँ हराएको आणविक सामग्री नै हो। प्रदर्शनहरू त एउटा बाहिरी कारण मात्र देखिन्छन्। ल, अब मानिलिउँ अमेरिकाले आक्रमण गर्ने नै भयो, तर कसरी, कहाँबाट? पेन्टागनको टेबलमा तीनवटा मुख्य विकल्पहरू छन् र हरेकको आआफ्नै फाइदा र बेफाइदा छन्। यहाँ तीनवटा बाटा छन्। पहिलो, उत्तरी बाटो। यो रुसको नजिक भएकोले अलि जोखिमपूर्ण छ, तर फाइदा के भने कसैले सोचेको पनि हुँदैन। दोस्रो, इराक हुँदै जाने मध्य बाटो। यो सबैलाई थाहा भएकै बाटो हो, तर पहिले पनि काम गरेको हुनाले भरपर्दो छ। अनि तेस्रो, दक्षिणी बाटो। यसमा तयारी धेरै चाहिन्छ, तर कसैको रोकटोक हुँदैन। तर पछिल्लो समय जोर्डनतिर देखिएको अमेरिकी विमानको चहलपहलले चाहिँ यो बीचको बाटो नै प्रयोग हुने सम्भावना बढी देखाउँछ। अब हामी यो विश्लेषणको सबैभन्दा सबैभन्दा महत्त्वपूर्ण भागमा आइपुगेका छौँ, किनकि आक्रमण कस्तो हुन्छ भन्ने कुरा एउटै चिजमा भर पर्छ। अमेरिकाको अन्तिम लक्ष्य के हो? के उसलाई इरानको आणविक कार्यक्रम मात्रै ध्वस्त पार्नु छ कि पुरै सत्ता नै पल्टाउनु छ?
यी दुई लक्ष्यबीच आकाश जमिनको फरक छ। यदि लक्ष्य आणविक स्थलहरूमा मात्रै सीमित हो भने B-2 जस्ता स्टेल्थ बम्बरहरू चुपचाप गएर बङ्कर बस्टर बम खसालेर फर्कन सक्छन्। Mission accomplished. तर यदि लक्ष्य रेजिम चेन्ज हो भने त्यो हेल्थै अर्कै कथा हो। त्यो त हप्तौं महिनौं चल्ने लामो युद्ध हुन्छ, जसले इरानको हरेक सैन्य अड्डा र सुरक्षा निकायलाई निशाना बनाउँछ।
धेरैलाई लाग्न सक्छ, किन यत्रो झन्झट, शीर्ष नेतालाई नै हटाइदिए भइहाल्यो नि। तर इरानको मामलामा यो त्यति सजिलो छैन। वास्तवमा यो असम्भव जस्तै छ। किन? किनभने त्यहाँको नेतृत्व कुनै एक व्यक्तिमा मात्र टिकेको छैन, यो पुरै संस्थागत छ। बरु नेताको हत्या भयो भने त्यसले शहादतको भावना जगाएर आइआरजीसीलाई झन शक्तिशाली बनाइदिन सक्छ। ल, अब पालो इरानको। अमेरिकाले हान्यो भने इरान चुप लागेर बस्छ त? बस्दैन। तर उसको प्रतिक्रिया कस्तो होला? स्रोतहरूका अनुसार इरानले हतारमा कुनै कदम चाल्दैन। उसको जवाफ निकै सोचे सम्झेर नापतौल गरेर आउनेछ। इरानको प्रतिक्रियाको तीनवटा तह हुन सक्छ। पहिलो, सानोतिनो जवाब, जस्तै इराकमा रहेको अमेरिकी टार्गेटमा सांकेतिक हमला गर्ने। यदि अमेरिका रोकिएन भने दोस्रो तहमा जान्छ, खाडी देशहरूमा रहेका अमेरिकी सैन्य बेसहरूमा हमला गर्ने। र यदि इरानलाई लाग्यो कि अब आफ्नो अस्तित्व नै खतरामा छ, तब मात्र तेस्रो र सबैभन्दा खतरनाक कदम चाल्छ, स्ट्रेट अफ होर्मुज बन्द गर्ने, जसको मतलब हो टोटल वार। यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने दुवै पक्ष सकेसम्म यो लडाईँलाई पूर्ण युद्धमा जान दिन चाहँदैनन्। त्यसैले जबसम्म एउटा पक्षले संयम देखाउँछ, अर्कोले पनि देखाउने प्रयास गर्छ। यो निकै खतरनाक तर क्याल्कुलेटेड खेल हो। तर यो कथामा एउटा अर्को खेलाडी पनि छ, एक यस्तो खेलाडी जो चुपचाप बसेर यो सबै हेरिरहेको छ र आफ्नो दाउ पर्खिरहेको छ। सोचौँ त एकछिन, अमेरिका र इरान भिड्दा सबैभन्दा धेरै फाइदा कसलाई होला? जब दुई ठूला शक्तिहरू एक आपसमा ठोकिन्छन्, छेउमा बसेर हेर्नेले नै प्राय ठूलो लाभ उठाउँछ। र सबै विश्लेषणहरूले एउटै देशतर्फ औंला ठड्याउँछन्, इजरायल। अमेरिकी आक्रमणले इरानमा जुन अस्थिरता र अराजकता ल्याउँछ, त्यही क्षण इजरायलको लागि आफ्नो सबैभन्दा ठूलो रणनीतिक सपना पूरा गर्ने मौका बन्न सक्छ।
यो एकदमै रोचक छ। इजरायलको उद्देश्य अमेरिकालाई सहयोग गर्नु होइन, बरु ठिक त्यो बेला जब इरानी सरकार ढल्छ र सैन्य कमान्डमा भागाभाग हुन्छ, हो त्यही केही घण्टाको मौकामा इजरायलले इरानको पुरै सैन्य शक्तिलाई ध्वस्त पार्ने योजना बनाएको हुन सक्छ। उसको निशानामा हुन्छन् हवाई प्रतिरक्षा प्रणाली, मिसाइल लन्चरहरू, ड्रोन फ्याक्ट्रीहरू। लक्ष्य इरानलाई आउने दशकौंसम्मको लागि पङ्गु बनाइदिने।
अन्तमा यो भनाइले सबै कुराको सार बताउँछ। जब द्वन्द्वले क्षति पुर्याउँछ र स्रोतहरू समाप्त गर्छ, प्राय दर्शकहरूले नै त्यसको फाइदा उठाउँछन्। यसले के देखाउँछ भने भू-राजनीतिमा जे देखिन्छ त्यो मात्र सत्य हुँदैन, पर्दा पछाडि अर्कै खेल चलिरहेको हुन्छ।